निष्ठाका साथ काम गर्नुहोस्, इमानका साथ काम गर्नुहोस्, मती ठेगानमा राखेर काम गर्नुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा मती हो। बुद्धिले धेरै काम लिन थाल्नुभयो भने बुद्धि खेलाउँदा खेलाउँदा प्रचण्ड भइन्छ। बुद्धि खेलायो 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 जाँदा जाँदै गर्लाम। प्रधानमन्त्री हुन कुदे होइनन् प्रचण्ड, अहिले हेर्नुहोस् त बिचरा। माधव नेपाल प्रचण्ड हुन के प्रधानमन्त्री हुन कुदे होइनन्, प्रधानमन्त्री हुन कुदे माधव नेपाल अहिले हेर्नुहोस् त। पार्टी त उनको पदाधिकारी पार्टी भएछ। माधव नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष। फुटेको यत्रो चोइटो एकीकृत, फुटेर चोइटो भएपछि एकीकृत हुँदो रहेछ। एकीकृत अध्यक्ष भनेपछि मैले यसो टिभीमा हेरेको, अध्यक्ष भनेका बेला गट्ट मुस्कुराउँदा माधव नेपाल। अनि उहाँको पार्टीमा कस्ता छन्? 7 जनालाई त अहिले पार्टी बन्दैछ, उपाध्यक्ष पहिले चाहियो। माधव नेपालको सिद्धान्तै फेरि उधारो होइन, नग्दा नग्दी। उहाँले सिकाएकै थियो नग्दा नग्दी। 7 जना उपाध्यक्षले नग्दा नग्दी लिए, ठ्याक्कै ठाउँका ठाउँ, ठाउँका ठाउँ नग्दा नग्दी उपाध्यक्ष 7 जना। यसो गरेर हुँदैन रहेछ, 7 जना उपाध्यक्ष। महासचिव कतिजना छ भने उपमहासचिव छन्, सचिवहरू छन्, अरू के के पो छन्। अनि अब मान्छे खोजेर केन्द्रीय निकायहरूमा 35-35 का दरले राख्ने अरे, विभागहरूमा 25-25 का दरले राख्ने अरे, को राख्ने भन्दा मान्छे छैन, मान्छे छैन, राख्नु चाहिँ राख्ने अरे, भएमा मान्छे भएमा राख्ने। मैले शेरबहादुर देउवाजीलाई पनि पार्लियामेन्टको रोस्टमबाटै आग्रह गरेँ, बाबा खाना तपाईँका पछि कुदेका कुदै छन्। त्यति बेला 1 महिना भएको थियो। मैले भने 1 महिना भइसक्यो यिनीहरू तपाईँका पछि म्याउ म्याउ गर्दै कुदेको, किन दिनुहुन्न खाना, दिनुहोस् न कमसेकम, अब त 2.5 महिना भइसक्यो, म कराएको कराइछु शेरबहादुरजी, यिनीहरूलाई दिनुहोस् न। ती लफडा छ, ती लफडा छ। एमालेसँग लड्नेहरूले कमसेकम आफू त एकताबद्ध भएर आउनु। यो 5वटा कि के छन् नि गठबन्धन पञ्चगुट, यो पञ्चगुट चाहिँ कमसेकम एकजुट भएर आउनु। एमाले जस्तो मजबुत शक्तिसँग लड्न यत्तिकै लिरिखेरी पाराले मन्त्रीमण्डल बनाउन नसक्ने, एमालेसँग लड्ने गफ दिने, मन्त्री परिषदको विस्तार गर्न नसक्ने, एमालेसँग लड्ने धाक लड्ने। एकता देखियो त्यहाँ, एकता। हामी सरकार बनाउँ, भोलि हेर्नु होला हामीले सरकार बनाउँदा 3 दिनभित्र हामी सरकार कम्प्लिट गरिसक्छौँ, उसै दिन पनि गर्न सक्छौँ, उति बेरै केही छैन। सरकार आएपछि जे होस् हामी जनतामा भ्रम पार्न खोजिएको अवस्थामा छौँ, अलमल पार्न खोजिएको अवस्थामा छौँ। जनतामा राजनीतिक पार्टी यस्तै हुन् कि भनेर एउटा वितृष्णा जगाउन खोजिएको अवस्थामा छौँ। त्यसकारण हामीले जनतामा भ्रम पर्न दिनु हुँदैन। नेकपा एमाले महान उद्देश्यहरूका लागि समर्पित भएर हिँडेको, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार पार्ने सङ्कल्प बोकेर हिँडेको पार्टी, यो विचारमा केन्द्रित सङ्गठित, सुदृढ सङ्गठित र एकीकृत पार्टी हो। हामीले थुप्रो धाराहरूलाई एकीकृत गर्दै ल्यायौँ। अन्तिममा नेकपा माओवादी केन्द्रलाई पनि एकीकृत गर्यौँ, एकताबद्ध बनायौँ। प्रचण्ड माओवादी केन्द्र, हिजोको माओवादी केन्द्रको प्रचण्ड गुट भन्ने एउटा लिएर प्रचण्ड बाहिरिनुभयो। हाम्रो पार्टी एकीकृत भयो। सबै माओवादी फर्किएका छैनन्, माओवादी केन्द्रका मान्छे गएका छैनन् प्रचण्डसँग, प्रचण्ड गुट मात्रै गयो।
प्रचण्ड पछिका नेता त्यस पार्टीका महासचिव कमरेड रामबहादुर थापा बादल तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। नेता लेखराज भट्ट हामीसँग हुनुहुन्छ, लेखराज टोपबहादुर रायमाझी हामीसँग हुनुहुन्छ, अरू थुप्रै नेताहरू हुनुहुन्छ। अनि यी नेताहरू मन्त्री खान होइन, मन्त्रीबाट राजीनामा दिएर बस्नुभएको छ, सांसद खान होइन, सांसदबाट हटेर सांसद त्यागेर बस्नुभएको छ पार्टीमा एकीकरणलाई जोगाएर। अनि एउटा मन्त्री खान कुदेका, हेर्नुहोस् त मन्त्रीको हारारोस, लुच्छाचुडी, त्यही लुच्छाचुडी भएरै मन्त्री बन्न सकेका छैन। एकातिर एकीकृत, त्यही लुच्छाचुडीले मन्त्री छोडेर सांसद छोडेर साथीहरू एकीकरणको अभियानमा यहाँ हुनुहुन्छ। हामीतिर कस्ता मान्छे रहेछन्, मन्त्रीबाट राजीनामा गरेर आएका, सांसदबाट राजीनामा गरेर आएका, प्रदेशसभा छोडेर आएका, त्याग गरेर आएका, न्युरन छौ कि तिमीहरू पद हटाइदेऊ भन्दा न्युरिन्न, सही विचारका लागि सही उद्देश्यका लागि उभिन्छु भनेर आएका साथीहरू हामीसँग। त्यसकारण जनतालाई अलमलमा पर्न दिनु हुँदैन। यो पार्टी नै एकीकृत पार्टी हो। यो पार्टी नै अहिले पनि के के नगरीमा एमालेका विरुद्ध हुन्छन्, अरूभन्दा डेढाभन्दा अलिक बढी त हामी नै छँदैछौँ त। अहिले पनि हामीलाई खुब नोक्सान पारे अरे, अनि सबै मिल्दा कति कति छन् त भन्दाखेरि हाम्रो कम्मर कम्मर नै आइपुग्छन्, सबै मिल्दा पनि त्यति नै हो। त्यसकारण यसमा हामी अत्यन्तै स्पष्ट भएर दृढताका साथ अगाडि बढ्न जरुरी छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू उच्च मनोबलका साथ हाम्रा उद्देश्यहरू, सही उद्देश्यहरू, सही विचारहरू, हाम्रो सही गन्तव्य, त्यो गन्तव्यमा पुग्ने सही बाटो, त्यसका निम्ति सही विचारहरू, सही सङ्गठन, सशक्त सङ्गठन, व्यापक सङ्गठन, गतिशील सङ्गठन हामीसँग छ, जनआधारित सङ्गठन हामीसँग छ। त्यसकारण यो जनआधारित सङ्गठनलाई अझ बढी जनआधारित बनाऊ, यो सुदृढ एकताबद्ध सङ्गठनलाई अझ बढी सुदृढ एकताबद्ध बनाऊ। असाधारण उच्च मनोबल भएको सङ्गठन हो यो, यसको मनोबल अझ असाधारण ढङ्गले उच्च बनाऊ, यसलाई अझ माथि उठाऊ। आजको आवश्यकता यो। मैले विश्वास लिएको छु तपाईँहरूको यस बेलाले तपाईँहरूलाई नयाँ ऊर्जा दिनेछ, तपाईँहरूमा नयाँ सङ्कल्प, नयाँ अठोट, नयाँ ऊर्जा, नयाँ आत्मविश्वास पैदा गर्नेछ र तपाईँहरूमा नयाँ गतिशीलता ल्याउनेछ। म तपाईँहरूमा शुभकामना भन्न चाहन्छु र अब म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी विजयतर्फको यात्रामा अगाडि बढिरहेका छौँ। विजयतर्फको, नयाँ विजयतर्फको, अझ सुदृढ विजयतर्फको, अझ उचाइतर्फको विजय यात्रामा हामी सक्रियताका साथ सामेल हौँ। तपाईँहरूका जिल्ला कमिटीहरूले तपाईँहरूका क्षेत्रका सङ्गठनहरूलाई, तपाईँहरूका क्षेत्रका साथीहरूलाई सचेत गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ, गतिशील बनाउनुपर्छ र जनताका बिचमा पठाउनुपर्छ। त्यो पेसा व्यवसायसँग भनेको त्यही पेसा व्यवसायसँग मात्रै हुँदैन, तिनका अभिभावक हुन्छन्, तिनका परिवारका सदस्यहरू हुन्छन्, अरू पेसा व्यवसायसँग त्यसको सम्बन्ध हुन्छ, तिनका छोराछोरी हुन्छन्, तिनका बा आमा हुन्छन्, तिनका मामा माइजू हुन्छन्, तिनका भिनाजु हुन्छन्, तिनका साला साली हुन्छन्, अरू अनेक हुन्छन्। ती सबै ठाउँतिर तपाईँहरू पुग्नुपर्छ र तपाईँहरूले यी संस्थाहरू जो यिनको नेसनल नेटवर्क छ, यस्ता संस्थाहरू, युवाहरू, विद्यार्थीहरू, मजदुरहरू, उद्यमी व्यवसायीहरू, अरू विभिन्न क्षेत्रहरू, यसलाई तपाईँहरूले सङ्गठित गरेर गतिशील बनाउनुपर्छ। सङ्गठित र गतिशील। म तपाईँहरूलाई सङ्गठित गरेर साथीहरूलाई सचेत बनाउन, त्यो सचेतनताका आधारमा पार्टीले ठिक ढङ्गले नीतिहरू अगाडि सारेको छ, ती नीतिका आधारमा सङ्गठित हुन र अगाडि बढाउन म आग्रह गर्न चाहन्छु। पार्टीभित्र केही केही समस्याहरू देखा पर्न सक्छन्, अल्झाउने कुराहरू आउन सक्छन्, अगाडि बढ्न नदिने खालका प्रयासहरू फेरि पनि हुन सक्दैनन् भन्न सकिँदैन। अल्झाउने अल्मल्याउने प्रयासहरू हुन सक्छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, अल्मल्याउने अल्झाउने कुनै प्रकारका प्रयास कुनैले के पढाउँदै हिँडेर कुनै अर्थ छैन। तपाईँहरू दृढतापूर्वक पार्टी नीतिमा अगाडि बढ्नुहोस्, पार्टी निर्णयमा अगाडि बढ्नुहोस् र गतिशील आफू हुनुहोस्, अरूलाई पनि गतिशील बनाउनुहोस्। तपाईँहरूका सङ्गठनहरूले आफ्ना ठाउँबाट युवाहरूले युवाहरूलाई, विद्यार्थीहरूले विद्यार्थीहरूलाई, मजदुरले मजदुरलाई, उद्यमी व्यवसायीहरू विभिन्न क्षेत्रले ती क्षेत्रहरूलाई गतिशील बनाउनुपर्छ। त्यहाँभित्र कुनै अन्यल रहनु हुँदैन, किनभने यो निरक्षर कख चिन्न नपाएको, कुरो सुन्न नपाएको, बुझ्न नपाएको समुदाय होइन। यो सबै सचेत समुदायभित्र तपाईँहरू काम गर्दै हुनुहुन्छ। त्यसकारण सचेत समुदायभित्र तपाईँहरूले यो सचेतनतालाई लिएर जानुहोस् र अहिले चुनौतीको समयमा छ। एउटा उर्दूमा भन्छ, हिरा पत्थरमा घोटिएपछि नै ऊ चाहिँ चिनिन्छ। त्यो उर्दूमा भन्छ, खार लाती है हिना पत्थर पे घिस्ने के बाद, पत्थरमा घोटिएपछि हिरा झन् चम्किलो भएर आउँछ। अहिलेको समय भनेको हामी पत्थरमा घोटिने समय छ, चुनौतीको समय छ। पार्टी फोड्न खोजेका छन्, टुक्र्याउन खोजेका छन्, सिद्ध्याउन खोजेका छन्। यस्तो बेलामा टुक्रिन दिने होइन, कमजोर हुन दिने होइन, विभाजित हुन दिने होइन, एकजुट भएर एकजुट बनाएर अगाडि बढाउने। एक दुईटा यताउता लाग्न सक्छन्। के का लागि लागेका तपाईँहरू सोध्न, के सोध्नु र होइन, के का लागि तिमीहरू लाग्या भनेर। मैले यी मन्त्री खानैका लागि कुदेका, शेरबहादुरका पछि कुदेका, कङ्ग्रेसका पछि कुदेका, कम्युनिस्टको खोल ओढेका, मन्त्रीका लागि कुदेका। मैले शेरबहादुर देउवाजीलाई पनि पार्लियामेन्टको रोस्टमबाटै आग्रह गरेँ, बाबा खाना तपाईँका पछि कुदेका कुदै छन्। त्यति बेर एक महिना भएको थियो। मैले भने एक महिना भइसक्यो यिनीहरू तपाईँका पछि म्याउ म्याउ गर्दै कुदेको, किन दिनुहुन्न खाना? दिनुहोस् न कमसेकम, अब त 2.5 महिना भइसक्यो, म कराएको कराइ छु शेरबहादुरजी, यिनीहरूलाई दिनुहोस् न। ती लफडा छ, ती लफडा छ। एमालेसँग लड्नेहरूले कमसेकम आफू त एकताबद्ध भएर आउनु। यो 5वटा कि के छन् नि गठबन्धन पञ्चगुट, यो पञ्चगुट चाहिँ कमसेकम एकजुट भएर आउनु। एमाले जस्तो मजबुत शक्तिसँग लड्न यत्तिकै लिरिखेरी पाराले मन्त्रीमण्डल बनाउन नसक्ने एमालेसँग लड्ने गफ दिने, मन्त्री परिषदको विस्तार गर्न नसक्ने एमालेसँग लड्ने धाक लड्ने। एकता देखियो त्यहाँ, एकता। हामी सरकार बनाउँ, भोलि हेर्नु होला, हामीले सरकार बनाउँदा 3 दिनभित्र हामी सरकार कम्प्लिट गरिसक्छौँ, उसै दिन पनि गर्न सक्छौँ, उति बेरै केही छैन। सरकार आएपछि हाम्रो पार्टी एकजुट, एक ढिक्का, एक विचारमा चलेको, एउटा विचारमा सङ्गठित भएको, एउटा उद्देश्यमा सङ्गठित भएको, एउटा उद्देश्यतर्फ उद्देश्यलाई गन्तव्य बनाएर अगाडि बढेको पार्टी हो। त्यसकारण यसमा पदका लागिको मरिमेटाइ हुँदैन। केही केही प्रवृत्तिहरू पदका लागि मरिमेट्ने छन् भने पनि तिनीहरूलाई हामी कुनै प्रोत्साहित गर्दैनौँ। पदका लागि मरिमेट्ने मान्छे अन्ततोगत्वा गएर काम पनि लाग्दैन। पदका लागि जो मरिमेट्छ अन्तिममा गएर देश र जनताका लागि त्यो अडिन्छ भन्ने होइन।